नेपाल आजमा स्वागत छ यहाँलाई।
हजुर नमस्कार। फेरि पनि
अहिले नयाँ सरकार बन्दैछ, नयाँ व्यवस्थामा पनि हाम्रो देश गयो। तपाईँ एउटा राजनीतिकर्मी पनि, समाजसेवी पनि, तपाईँले कसरी हेर्नुभएको छ यो विषयलाई चाहिँ?
पहिलो त फेरि नयाँ के अरे नेपाल आजले फेरि यहाँ बोलाइदिनु भयो, म खुसी छु। धेरै पटक कुरा गरियो र आज म चाहिँ के विषयमा कुरा गर्न चाहन्छु भने त्यही नयाँ सरकार, तीन तहको नयाँ सरकार, स्थानीय तहको, प्रान्तीय तहको र केन्द्रीय तहको नयाँ सरकारहरू बनेको छ र तिनै तहमा निर्वाचन सम्पन्न भएर जनप्रतिनिधिहरू पनि अब स्थापित भइसक्नु भएको छ। यो तिनै तहको जनप्रतिनिधिहरू निर्वाचितहरू विशेष गरेर र सरकारहरूलाई मेरो बधाई र सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। मेन कुरा चाहिँ आज तपाईँसँग बोल्दाखेरि यो कुरा जाओस् भन्ने म चाहन्छु।
हजुर।
र म व्यक्तिगत रूपमा म पार्टीको एउटा के अरे सदस्य हो, वैकल्पिक राजनीतिक पार्टीको लागि म अगाडि बढेको मान्छे हो। म चाहिँ देश बनाउनुको लागि बढेको पार्टी, म आफू बन्नलाई होइन।
अब यो सरकारले चाहिँ अब 5 वर्षमा देश बनाउने भनेर भन्दैछ, तपाईँ कस्तो देख्नुहुन्छ यो अहिलेको वाम एकीकृत सरकारले भनेको समृद्धि?
हो, त्यही त मैले आफ्नो कुरा राख्दै थिएँ। यहाँनिर हिजोदेखि अस्तिदेखिकै यदि राजनीतिक इतिहास हेर्ने हो भने धेरै जस्तो अब यो सामन्ती युगमा त एकजना व्यक्ति, परिवार अथवा एउटा वंशको होइन विकासको लागि, भलाइको लागि चाहिँ नि राजनीतिहरू धेरै भयो। खेती युगको सुरुवातदेखि राजनीतिको विशेष गरेर विकास भएपछिको जुन चरणहरू हेर्दा नितान्तै एक व्यक्ति, एक परिवार, एक समूहको भलाइको लागि गरियो। लोकतन्त्र त्यसै कारणले पनि आएको जस्तो लाग्छ होइन। कमसेकम पनि 200-400 वर्ष भयो अभ्यास भएको, तर खास त्यसको चाहिँ राम्रो अभ्यास भएको चाहिँ 100 वर्ष पनि भएको छैन होला। केही देशमा त अब यहाँ नेपालमै भर्खर सुरु हुँदैछ। त्यस कारणले लोकतन्त्रमा व्यक्तिगत एक व्यक्तिको, एक समूहको, एक दलको मात्रै हित हेर्ने हो भने नेपाल जस्तै हुन्छ। फेरि अहिलेसम्म नेपालमा पनि वास्तवमा सोच्ने हो भने लोकतन्त्र आएदेखि हेर्दाखेरि अधिकतम एउटा पार्टीको हित, नत्र भने एक एकवटा सानो सानो समूह जातको मात्रै हितको कुराहरू गरियो। अभ्यास गर्दाखेरि समग्रमा देश र समाज खत्तम भयो। त्यस कारणले अहिलेको यो तिनै तहको, स्थानीय तह, प्रान्तीय तह र केन्द्रीय तहको जुन प्रतिनिधिहरू छ जनताको, जुन निर्वाचित भएर आउनुभयो लोकतन्त्रमा, उहाँहरूलाई चाहिँ मेरो सुझाव के भने तपाईँहरू नै हो यो देशको भला र कुभला गर्ने। आजसम्म त भला गर्न सकिया छैन भन्ने भला गर्ने काम चाहिँ कुभलो गरियो। अब यो पटकदेखि चाहिँ तपाईँहरूले कुभलो गर्नुभयो भने देशको कुभलो हुन्छ र तपाईँहरू त्यही देशकै नागरिक भएको हुनाले तपाईँहरूलाई पनि सुख हुने छैन। मैले सबै, म त सद्दाम हुसेनको देशमा 5 वर्ष काम गरेको, त्यहाँको शक्ति देखेको, यहाँ राजासँग वीरेन्द्रसँग 16 वर्ष काम गरेँ, देखेको शक्ति होइन। वीरजाबाबुसँग पनि काम गरेँ 5, 7, 5, 10 वर्ष। सबैसँग शक्तिहरू हेर्दाखेरि त्यो सबै भ्रम हो। एक व्यक्ति ठुलो भएर, एउटा परिवार ठुलो भएर, एउटा जात ठुलो भएर न शान्ति हुन्छ, न सुख हुन्छ, न समृद्धि हुन्छ। त्यस कारणले पनि मैले देखेको अहिलेको लोकतन्त्रमा भनेको चाहिँ त्यो जनताको शासन हो। जनताको शासन यस्तो प्रणाली हो जहाँ कि उसको प्रतिनिधि, ल तिमीले मेरो त्यहाँनिर जिम्मेवारी लिएर यो यो काम गर्नु भनेर चाहिँ एउटा भनौँ न प्रतिनिधिमूलक प्रत्यक्ष निर्वाचित होस् जस्तो सुकै भए पनि मेरो सेवा गर्नु भनेर एउटा प्रतिनिधि पठाएको हुन्छ। उसले गर्ने भनेको मालिकहरू जनतालाई कसरी बढीभन्दा बढी परिचालन गर्नु। साँच्चै के भन्यो भने लोकतन्त्रमा सरकारको काम चाहिँ जनतालाई सानोदेखि ठुलो होइन, जान्नेदेखि नजान्नेलाई बढीभन्दा बढी परिचालन गरेर वास्तवमा उत्पादन वृद्धि गर्नु हो। उत्पादन भनेको धनको एउटा भनौँ न मुख्य मूल कुरा हो। उत्पादनले नगद आर्जन गर्छ, त्यसको मूल्य हुन्छ नि, अनि त्यही हो सम्पत्ति। अनि धेरै सम्पत्ति भएको देश धेरै धनी हुन्छ, त्यही सम्पत्तिले खुसी दिन्छ र त्यही खुसीले नै मान्छे सुखी हुने हो। र स्वाभिमान पनि त्यसैबाट हुन्छ।
समृद्ध भनेको त्यही भयो।
त्यही हो समग्र रूपलाई समृद्धि भन्ने हो। अहिले हामी समृद्धि समृद्धि त भन्छौँ, खालि एउटा कर्मचारी खरदार नियुक्ति भएर एउटा गाउँ विकासमा गयो भने ऊ मालिक भइहाल्छ। यहाँको मन्त्रालयको सचिव हो भने मभन्दा ठुलो मान्छे को छ यो देशमा, मलाई मान्दैनौ, नमस्ते गर्दैनौ, म त यहाँ धनी हुनुपर्ने, म ठुलो हुनुपर्ने। मन्त्री भएपछि त ऊ त अब संसारको सबभन्दा ठुलो मालिक भइगयो, सबले नमस्ते गर्नुपर्छ, फुलमाला सम्मान, किन मलाई सम्मान नगरेको, आसन ग्रहण गराउनु पर्ने, फुलमाला खोइ, खादा खोइ, मेरो उहाँ प्ले कार्ड खोइ, यो सबै कुराहरू भ्रम, लोकतन्त्रको अर्थ नबुझ्ने भएको हुनाले म तपाईँहरूलाई, म लोकतान्त्रिक विशेषज्ञ त होइन, तर मैले बुझेको संसार चाहिँ यो गलत भएको छ, यो चाहिँ परिवर्तन हुनुपर्छ भन्ने पक्षमा हो। त्यस कारणले गर्दाखेरि अब आगामी दिनमा यस्तो नहोस् र तपाईँहरूको पालामा राम्रो काम गरिदिनु भयो र नेपाली जनतालाई किसानदेखि उद्योगपतिदेखि सेवा प्रदायकदेखि लिएर पूर्वाधार निर्माता सबैलाई कसरी चाहिँ बढीभन्दा बढी 24 घन्टामा 16 घन्टा खटाउन सकेर प्रत्येकलाई चाहिँ कम्तीमा केही न केही धान उब्जाउने, हैन, सडक बनाइदिने या उद्योगमा चाहिँ थुप्रो चप्पल लुगाहरूदेखि लिएर चामल उत्पादन गर्ने, व्यापारमा प्रशस्त सबैलाई चाहिँ हैन उपभोग्य वस्तुहरू चाहिँ उपलब्ध गराइदिने, त्यस्तो खालको काममा परिचालन गर्ने परिपाटी बसाइदिनुहोस्। त्यो भयो भने देश सफल हुन्छ। तपाईँ
जस्तो यहाँनिर तपाईँको पार्टीले बाबुराम भट्टराई तपाईँहरूले भन्दै गरेको पार्टी समृद्धि र विकास र अहिलेको सरकार यो वाम एकीकृत सरकारले भनेको समृद्धि र विकास, यो के फरक हो? यो चाहिँ
यसो छ, अब समृद्धि पहिला पञ्चायतकालमा विकास विकास भन्थ्यो, अहिले बाबुरामजीले यसलाई समृद्धि, हामीले भनौँ न नयाँ शक्तिले यसलाई समृद्धिको रूपमा यसलाई प्रचार गर्यौँ। समृद्धिको लागि 5 स चाहिन्छ। पहिलो कुरो त मान्छे स्वाभिमान हुन पर्यो, त्यसको लागि समृद्धि नभई स्वाभिमान हुँदैन भनेर होइन। अब पहिला समृद्धिको होइन, अब समतामूलक समृद्धि भन्छ, फेरि सबै मिलेर गर्नुपर्ने समृद्धि, त्यसको लागि के चाहियो? सुशासन चाहियो होइन। नेपाली समाज एकदमै बाहुलवादी छ, धेरै हामी समुदाय छौँ, त्यस कारण समावेशी चाहियो होइन। त्यसपछि अब आएर समाजवाद भनेको सरकारको जिम्मा हो, त्यसमा सहभागितामूलक समाजवाद भन्छौँ अथवा समुन्नत समाजवाद भन्छौँ। सरकारले सहजीकरण गर्ने र जनताको समावेशी, जनताले चुनेको जनताको इच्छाअनुसार हुने होइन, र सरकार इच्छाअनुसार बन्ने सरकार, यो दुईटाको जुन संलग्नता भन्छौँ त्यसलाई चाहिँ सहभागितामूलक समुन्नत समाजवाद भन्छौँ। र त्यसरी नै तपाईँको स्वाभिमान चाहिँ जाग्न सक्छ भनेर हामीले 500को समृद्धिको चाहिँ नारा लिएर करिब 2.5 वर्ष हामी चाहिँ देशमा
अहिलेको सरकारले तपाईँहरूले भनेपछि मात्रै पछि
करिब करिब अहिले सबै पार्टीको, त्यसपछि चाहिँ सबै दलले एक दल सबै दलको घोषणापत्रहरूमा समृद्धिको शब्द आयो। त्यो चाहिँ असाध्यै राम्रो। म सबैसँग यही आग्रह गर्न चाहन्छु कि हामी नयाँ शक्ति हौँ नहौँ, रहौँ नरहौँ, तर नेपाल स्वाभिमान रहनुपर्छ, समृद्ध रहनुपर्छ।
समृद्ध।
त्यो जसले बनाए पनि अहिले भएको वाम गठबन्धन नेपाली हाम्रै दाजुभाइहरू मेरै परिवारबाट पनि हुनुहुन्छ होइन। काङ्ग्रेस त छँदै थियो, म हिजोको काङ्ग्रेसै हो, बाबुरामजी हिजोको वामै हुनुहुन्थ्यो होइन। भनेपछि हामी नेपाली नै हौँ सबै, जति तल मधेसमा हुनुहुन्छ मधेसवादी दल अहिले होइन, समाजवादी फोरम र हाम्रो राजपा, उहाँहरू पनि सबै नेपाली नै हो। उहाँहरूलाई जनताले जिम्मा दिनुभएको छ अहिले। यति बेला त्यो जनताको जिम्मा पाएको मूल चाहिँ नै मेरो विचारमा म यदि सरकारमा भइदिएको भए होइन, मैले चाहिँ के गर्ने थिएँ भन्दा जनतालाई बढीभन्दा बढी परिचालित गरेर उनीहरूलाई धनी बनाउने। एउटा मजदुरले काम गर्नु ल है बाबु, तपाईँले ढुक्कसँग यहाँ गिटी यति तयार गर्नु होला है, तपाईँले बालुवा यति चाहिँ तयार गर्नुहोस्, तपाईँले इँटा यति बोकेर त्यहाँ पुर्याइदिनुहोस् र डकर्मीले तपाईँले यति बढीभन्दा बढी गाह्रो लगाउनुहोस्, सडक यति बनाइदिनुहोस्, धान यति उब्जाइदिनुहोस् भनेर उनीहरूलाई तपाईँलाई चाहिँ यति धान उब्जाउनलाई के बाधा पर्छ, म सरकार जिम्मा छु भनेर त्यसरी परिचालन गर्न सक्यो भने आखिरी देश त देशवासीले बनाउने हो कि। किनभने देश धनी हुनुको अर्थ त देशको ढिकुटी ठुलो हुनु पर्यो, देशको ढिकुटी ठुलो हुनलाई त ट्याक्स तिर्ने, कर तिर्ने मान्छेहरूको आम्दानी बढ्नु पर्यो। त्यो आम्दानी बढ्नुको लागि त उत्पादन बढ्नु पर्यो, होइन? उत्पादनै बढेको छैन, विदेशमा ज्याला मजदुरी गरेर दुई पैसा कमाएकोले त हाम्रो न सम्पत्ति वृद्धि हुन्छ, न त्यो राजस्व वृद्धि हुन्छ, न ढिकुटी वृद्धि हुन्छ, न त्यो स्थायी हुन्छ। त्यसै कारणले पनि अहिले यो बाध्य भयौँ। अब हामीले राजा महाराजादेखिको के के देख्यौँ होइन, त्यो सबै देखिसक्यौँ त। यो नेपालमै कति राजा महाराजा आए भयो के त, होइन? नेपाल समग्रमा त यति धेरै गरिब र असाध्यै स्वाभिमानले चाहिँ नि के भन्छ, स्वाभिमानी हुनुपर्नेमा अहिले हामी के भन्ने गरिबको तल्लो तहमा छौँ। त्यसै कारणले पनि अब सबै नेपालीले बुझ्नु पर्यो कि आफू होइन, यदि तपाईँ हामी जनताको निमित्त केही गर्छु भनेर होइन हामीले चाहिँ कटिबद्ध भएको छौँ भने आफ्नो लागि भन्दा जनताको लागि गऱ्यौँ भने त्यही जनतैभित्रको हामी हौँ र सबैको लागि हुन्छ भन्ने
सरकारलाई तपाईँ केही बुलेटमा केही सुझावहरू भनिदिनुहोस्।
हो। मेरो आज तपाईँसँग यहाँ कुरा गर्नु अघि कुरा गर्ने बित्तिकै मैले चाहिँ सोचेको सरकारलाई सुझाव चाहिन्छ। म जस्तो मान्छे, म त बुढो भइसकेको मान्छे र मेरो त व्यक्ति बन्ने भए म उहिले बनिसक्थेँ होइन, बनेकै पनि हो। अब यहाँभन्दा बन्नुपर्ने के छ र? नदेखेको के छ, नभोगेको के छ, नपाएको के छ, नकमाएको के छ? अब तर म बनेर हुन रहेछ, देश बन्नुपर्छ भनेरै अब चाहिँ दिनु पर्यो। मैले पार्टी, मेरो पार्टी बनोस् नबनोस् त्यसको कुनै अर्थ रहेन, नेपाल बन्नुपर्छ। त्यसको लागि चाहिँ मेरो अहिले तिनै तहको सरकारलाई दुईटा कुरा म सुझाव दिन चाहन्छु। पहिलो, सफ्टवेयर भनौँ न, खास त्यो भौतिक होइन कि त्यो चाहिँ मनसँग सम्बन्धित, त्यो भौतिकसँग सम्बन्धित हो, तर धेरै जस्तो त्यो मनले गर्नुपर्ने, अठोट गर्नुपर्ने, भ्रष्टाचार निर्मूल गर्नु पर्यो। अहिले नेपाली जनता किसानदेखि उद्योगपतिसम्म, गरिबदेखि धनीसम्म ग्रसित छ, सरकारमा चरम भ्रष्टाचार छ। एउटा गरिब किसानले अथवा एउटा गरिब मजदुरले दैनिक कमाएर खानुपर्ने मान्छेलाई थुप्रै बाधा अडचन छ होइन, बन्द हडताल के के हो के के छ कि छैन भन्नुहोस् त, भोकै बस्नुपर्ने हुन्छ। उसको दैनिक आम्दानी त कोही बचत गरेर धनी हुने त कुरै छोडिदिउँ। त्यस्तै उद्योगपतिहरूलाई पनि यो कुरा भ्रष्टाचारको एउटा अंश हो। अड्डाहरूमा जानुहोस्, तपाईँको त्यो भ्रष्टाचार पनि दुई किसिमको छ। एउटा सिधा घुस खाने, तपाईँको निर्माण काममै हिजो मात्रै मैले एउटा फेसबुकमा पोस्टिङ देखाएको थिएँ, मैले जहिले पनि भनिआएको छु 100 रुपियाँ छुट्याइयो भने एउटा सडक निर्माण अथवा बिजुली निर्माण जेसुकै नहर निर्माणको लागि काम छुट्याइयो भने 100 रुपियाँमा 20 रुपियाँ त त्यो मन्त्री माथिबाट जसले छुट्याउँछ सबभन्दा ठुलो मान्छे, उसको र उसको चाहिँ त्यो कमिसन खोरले खान्छ, त्यति प्रतिशतसम्म त्यो नगरिदिनुहोस्। कर्मचारीले 10 देखि 15 खान्छन्, त्यो नगरिदिनुहोस् होइन। त्यसपछि गुन्डा जो कि सरकारले नियन्त्रण गर्नुपर्ने, पार्टीकै कार्यकर्ताहरूले गुन्डागर्दी गर्छन्, तिनीहरूले 5 देखि 10% खान्छन्। र भ्याट तिर्ने, अर्कोको त्यो के अरे अडिटदेखि लिएर दुनियाँ लेखापढी गर्दाखेरि त 70 देखि 80% पैसा जम्मै यस्तै भ्रष्टाचार जन्ने कुरामा लागेपछि सडक कसरी बन्छ? पहिलो कुरा त्यो एउटा। र ढिलाइ गर्नु पनि भ्रष्टाचार हो। सडक बन्नुपर्ने 2 वर्षको लागि त्यो 100 रुपियाँ छुट्याएको हुन्छ, तर 2 वर्षमा बनाउँदैन, किनभने आफै गुन्डाहरू सिर्जना गरेर ल यो कारणले समयमा बन्न सकेन, त्यस कारणले यसको म्याद थप हुनुपर्छ। म्याद थप हुँदाखेरि सबै सामानहरू चाहिँ को भाउ पनि बढेको हुनाले भाउ पनि बढ्नुपर्छ भनेर भ्यारिएसन भन्ने एउटा शब्द छ, त्यो लगाएर तपाईँको 2 वर्षमा हुने 6 वर्ष कम्तीमा, नत्र 5 वर्ष लाग्छ, डबलमा हुँदैन। थुप्रो उदाहरण छ, म दिन्छु। त्यसरी चाहिँ तपाईँको समयमा हुँदैन र त्यो 100 रुपियाँ छुट्याएकोमा चाहिँ 300 रुपियाँ पुर्याउँछन्। कुरो बुझ्नुभएको होइन? 2 करोडमा बन्ने छ भने 6 करोड पुर्याउँछन्, 2 वर्षमा बन्ने छ भने 6 वर्षमा बनाएपछि न देश काम लाग्यो न कतैबाट पनि, यता धनकै हिसाबले पनि भौतिक विकासको हिसाबले पनि यो भइरहेको छैन। यो सबैलाई थाहा छ। अहिले भएका जम्मै पदाधिकारी, तलको मेयरहरूदेखि लिएर गाउँपालिका प्रमुखदेखि लिएर प्रान्तीय मन्त्री र यहाँको केन्द्रीय मन्त्रीहरूलाई थाहा छ। तपाईँहरूलाई मेरो एकदमै आग्रह कि यो भ्रष्टाचार रोक्नुहोस्, सक्नुहुन्छ, देश बन्छ, त्यत्तिकै पनि बन्छ। र अर्को अड्डा अदालतमा के अरे डाइरेक्ट घुस माग्ने, पैसा दियो भने फटाफट काम हुन्छ, पैसा दिएन भने काम हुने त सवाल धेरै धेरै धेरै। अहिले एकजना मात्रै होइन, मजदुरदेखि माथिको उद्योगपति जानुहोस्, तपाईँ सरकारी अड्डामा जानुहुन्छ, त्यहाँ जानु नपरोस् बाबा, किन भन्दा अनेक खण्डको दुख दिन्छन्, झमेला, भयङ्कर झन्झटिलो छ।
झमेला।
हाम्रो नेपालको शासनको अहिले प्रणाली यति झन्झटिलो छ। विधिको शासन भनेर चाहिँ बनाइयो, तर विधिले नेपाली जनतालाई कराकुरुक बाँधेर सबैलाई लडाएको छ, जबकि त्यो फुकाउने जिम्मा नै जनप्रतिनिधि र सरकारको हो। मिलेको छैन, कानुनले मिलाएको छैन भने त्यसको उदाहरण त कैयौँ छ, यो छोटो ठाउँमा म भन्न सक्दिनँ। के अरे कास कुनै दिन भयो भने म उदाहरणै सहित तपाईँको जन्म दर्तादेखि लिएर के अरे नाता प्रमाणदेखि लिएर नागरिकतादेखि लिएर अनेक खण्डको चाहिँ सिफारिसहरूको जुन विधि बनाएको छ, यति झन्झटिलो छ, तपाईँको प्रत्येक स्टेपमा घुस नदिकन केही पनि हुँदैन। यसलाई कसरी तपाईँ घुसविहीन बनाउनुहुन्छ? र अर्को कुरो फेरि दुईटा छ यो भ्रष्टाचारको तह, यसमा घुस सिधै, अर्को कुरो दुःख, दुःख दिने कि तपाईँ कुनै ठाउँमा जानुभयो, म यहाँ कुर्सीमा बसिरहेको छु केही लिएर, तपाईँ मालिक आउनुभयो, म चाहिँ यहाँ सेवक हो, सेवा गर्नु बसेको, तपाईँ मालिकले मलाई के भन्छ नमस्ते गरेन अथवा केही राम्रोसँग बोलेन भनेर मैले तपाईँलाई दुःख दिन्छु। असाध्यै ठालु हुने स्वभावले तपाईँको जनतालाई दुःख दिने, घुस माग्ने, अनि अर्को कुरो नचाहिने दुःख, भोलि आइज पर्सि आइज, यो मिलेन त्यो मिलेन भनेर नमिलेकै हुनाले त मिलाउनु बसेको हो, होइन र? अब मिल्नै सक्दैन भने त्यो मान्छेले कहाँ जान्छ? भोलि उसलाई जेल सजाय मार्नु दियो भने उसले फेरि उल्टो मार्ने जुक्ति त गर्छ, मान्छे हो, शक्तिशाली नै हुन्छ नि। त्यस कारणले गर्दाखेरि अहिलेको नेपालको लोकतन्त्र नै धरापमा परेको त मलाई जहाँसम्म लाग्छ अहिलेको कर्मचारी तन्त्रले र जुन निर्वाचित पदाधिकारीहरूको बनेको सरकारको ढङ्ग बेढङ्गले गर्दा नेपालको लोकतन्त्रलाई नै अति ठुलो भयङ्कर प्रश्न उठेको छ। त्यस कारणले तपाईँहरू यो गणतन्त्र पछिको पहिलो निर्वाचित सरकार तपाईँहरू हुनुहुन्छ तीन तहमा। म बुढोको कुरा सुन्नु होला, तपाईँहरूले आफूलाई मेटाउनु पर्दैन, तपाईँलाई प्रशस्त खाने लाउने सुविधा दिएको छ। अरू एउटा खरदारलाई 15, 20, 25 हजार दिएको छ, नियमित पैसा आउँछ, त्यो त न्यूनतम हो। एउटा पिउनलाई 15, 20, एउटा सिपाहीलाई 15, 20 हजार आउँछ, त्यो पनि बस्ने खाने सबै कुरा व्यवस्था छ। तर त्यो एउटा तल मजदुर गिट्टी कुट्नेलाई त छैन, कुट्नु सकेन भने भोलि भोकै हुन्छ। एउटा किसानलाई भोलि त्यहाँ बाली लगाएन भने ऊ भोकै हुन्छ, तपाईँ जस्तै नागरिक हो। त्यो त 2.75 करोड अझै त्यस्तो छ भनेदेखि तपाईँहरूले कम्तीमा पनि कर्मचारी र जनप्रतिनिधि
कर्मचारी तन्त्रको पुनर्संरचना जस्तै गरिदिनु पर्यो।
भयङ्कर गर्नुपर्छ। कर्मचारी तन्त्रको सोचाइ र यो चाहिँ सफ्टवेयरको पाटो हो। अब हार्डवेयरको पाटो चाहिँ मैले देखेको सबभन्दा पहिला सडक बनाउनुपर्छ। पूर्व पश्चिम 5वटा सडक, तल हुलाकी अहिले भएको पूर्व पश्चिम राजमार्ग, त्यसपछि मध्य पहाडी चुरेको छ त्यो वैकल्पिक मध्य पहाडी र एउटा हिमाली राजमार्ग। सकिन्छ भने 5 वर्षमा यो तिनवटा चाहिँ पुरा होस्, कम्तीमा त्यो तलको पूर्व पश्चिम राम्रोसँग चल्ने फास्ट ट्र्याक होस् र मध्य पहाडी कम्प्लिट होस् र अरू सुरुवात होस्। सायद हुलाकी पनि कम्प्लिट हुनुपर्छ जस्तो लाग्छ, त्यति गाह्रो छैन। र पूर्व उत्तर दक्षिणमा सके 14वटा, नसके 7वटा मात्रै भए पनि उत्तर दक्षिण पनि जोड्ने। यति भएदेखि सबै किसानले आफ्नो बिउ लान सक्ने, औजार के अरे सामग्री लान ओसार पसार गर्न पाउँछ, उत्पादनलाई ओसार पसार गर्न पाउँछ, उद्योगपतिले आफ्नो उद्योगहरू स्थापना गर्न पाउँछ, होइन। बिजुली निकाल्ने पनि आफ्नो ठाउँ खोला खोलाबाट पुगेपछि बिजुली आफै निकाल्छ जनताले। त्यस्तै सेवा के अरे व्यापारीहरूले पनि आफ्नो सामान ओसार पसार गर्न यातायात हुन्छ। र यो के भन्छ पर्यटकको निमित्त आवत जावत गर्ने र जति पनि पर्यटन विकासको निमित्त, सेवा क्षेत्रको विकासको निमित्त सञ्चार सुविधा सबै कुरा पुग्ने भएको हुनाले अर्थतन्त्रमा सडक यातायात नेपालको निमित्त, संसारको निमित्त महत्त्वपूर्ण छ। यो बुझेनौँ हिजो, मैले त भनेको छु 40% जति हाराहारीमा बजेट हाम्रो पार्टी भइदिए भएदेखि, म भइदिए भएदेखि म प्रधानमन्त्री, मुख्यमन्त्री र तलको मेयर सबैलाई भन्छु कि 40% रकम जति सडकमा खर्च गरिदिनुहोस्, सबै स्वतः विकास हुन्छ, नेपालीले विकास गर्छ। पहिलो त्यो। दोस्रो, अहिले तमाम विकृतिहरू छ, सबै विकृति चाहिँ गलत शिक्षाको कारण। किताब पढ्ने, ठालु हुने, मालिक हुने, धनी मात्रै हुने, अरूभन्दा ठुलो हुने, यो गलत शिक्षाले गर्दाखेरि नेपालमा कोही काम गर्ने भएनन्। काम गर्ने नभएपछि उत्पादन भएन, उत्पादन नभएपछि धन कमिएन, धन नकमिएपछि देश गरिब भयो। त्यस कारणले अर्थतन्त्रै डामाडोल भएको हुनाले अब यो किताब पढ्ने मुखी शिक्षा होइन, काममुखी, उत्पादनमुखी र जीवनमुखी हुनु पर्यो। जीवन दर्शन, जगत र जीवन बुझ्ने खालको जीवन हुनु पर्यो। त्यसको लागि मैले 10 वर्षदेखि स्कुलको यही अभ्यास, मैले सारा राजनीतिमा सांसद र मन्त्री हुनु छोडेर 20 वर्षदेखि खोटाङमा स्कुलको यो नयाँ शिक्षाको अभ्यास गरेका छौँ। 10 वर्षदेखि त स्कुलै तयार गरेर हामीले अभ्यास गऱ्यौँ। अहिले 33 जिल्लाको 150 जना विद्यार्थी मार्फत सफल हामीले अभ्यास गरिसकेका छौँ। सरकारले चाह्यो भने हामी हाम्रो चाहिँ जुन मोडल छ त्यसलाई देशव्यापी गर्न सक्छ र सम्भव छ, म सघाउन तयार छु। त्यो चाहिँ शिक्षाको भयो, उत्पादनमुखी शिक्षा जरुरी छ। पूर्वाधार भयो भने, शिक्षा असल भयो भने यो जम्मै भ्रष्टाचार आफै स्वतः के अरे गर्नु हुँदैन रहेछ भन्ने कुरा थाहा पाएपछि त गर्दैन नि, शिक्षा नै हो गल्ती। त्यसपछि तेस्रो कुरा भनेको कृषि र पर्यटन। अर्थतन्त्र धनी हुने उपाय नेपालको लागि कृषिले उपभोग्य वस्तु उत्पादन गर्ने हो, उपभोग गर्ने मान्छे भनेको पर्यटक हो। नेपाल जस्तो सुन्दर देश, प्रख्यात देश, संसारको 10 सबभन्दा महत्त्वपूर्ण भ्रमणयोग्य ठाउँ संसारको हो भने नेपाल एउटा हो। सबै कुरा तपाईँलाई थाहा, मैले भनिरहनै पर्दैन। हिमालको कारण, धर्मको, बुद्धको जन्म, हिन्दूहरूको सबभन्दा ठुलो चाहिँ सङ्ख्या, त्यसपछि यति राम्रो 3 तहको हिमाल, पहाड, तराईको यस्तो भूगोल, अनि यहाँको के अरे हाम्रो जैविक विविधतादेखि लिएर हाम्रो चाहिँ यहाँ के भन्छ सांस्कृतिक विविधतादेखि लिएर सबै कुरा यति गजबको, यति सानो देशमा अल इन वान भन्छु नि छ। र त्यसमा पनि अहिलेको सौभाग्य 10-20 वर्षदेखि चीन र भारतको के भन्छ आर्थिक सम्पन्नताले हामीलाई ठुलो अवसर मिलेको छ। चीन र भारत हाम्रो त्यही ढोकैमा भएको दुईटा देशबाट मात्रै हाम्रो उनीहरूको 2% जनसङ्ख्या आयो भने पनि हामीलाई त कति करोडौँ होइन, अब 5 करोड त हामीले मलाई जहाँसम्म लाग्छ 10 वर्ष 15 वर्षमै ल्याउन सकिन्छ। त्यस कारणले अहिलेको सरकारले कृषकहरूलाई उत्पादनमा पुरै यन्त्रीकरण गर्ने, जमिनको त्यो खेतीको निमित्त सबभन्दा पहिला यो हदबन्दी छ नि अहिले 75 रोपनीको अथवा 10 बिघाको या 4 बिघाको, त्यो सबै नाथे हदबन्दीले काम गर्दैन। यन्त्रीकरण गर्नुको लागि जमिनको भूगोल ठुलो हुनुपर्छ। त्यस कारणले अब अधिकतम जग्गा होइन कि अब न्यूनतम यतिभन्दा तल खेती गर्नलाई सुविधा हुँदैन भन्ने व्यवस्था गर्नुपर्छ। अधिकतम मलाई जहाँसम्म नराखे पनि हुन्छ, तर राख्दाखेरि पनि हजारौँ बिघा हुनु पर्यो होइन, हजारौँ रोपनी हुनु पर्यो, लाखौँ रोपनी हुनु पर्यो। मेरो विचारमा त्यो भयो भने चाहिँ र यन्त्रीकरण भयो भने अरू सुविधाहरू त त्यसै पनि यहाँ पानी नै पानी छ, थोरै व्यवस्थापन गर्दै हुन्छ। अहिले सबभन्दा ठुलो नेपालको अर्थतन्त्रलाई उठ्नै नदिने चाहिँ जोत्ने जमिन के अरे जमिन जोत्नेको भन्ने छ नि, यो कम्युनिस्ट नीति, त्यो गलत हो। कुनै बेलामा सामन्ती होला, तर अहिले चाहिँ हुँदैन। यो यान्त्रिक समयमा, यन्त्रीकरणको समयमा चाहिँ नि संसारले सबै एकजनाले जोतेको जमिनले 100 जनालाई खानु पुर्याउँदैछ भने हामी त यहाँ 65 जना 70 जनाले जोतेर पनि खानु नपुग्ने भयो होइन। त्यो कारण चाहिँ हातले गरेर अब कोहीसँग प्रतिस्पर्धा गर्न सकिँदैन। यन्त्रीकरण गर्नुपर्छ। यन्त्रीकरण गर्नको निमित्त जमिनको जुन भूगोल छ, क्षेत्र छ, त्यो ठुलो हुनुपर्छ। त्यसको लागि अहिलेको कानुन छ जुन असाध्यै सीमित छ, त्यो चाहिँ फुकुवा गरेर सरकारले त्यसमा सहजीकरण गर्नु पर्यो। धेरै जमिन राख्नेलाई र अथवा जमिन चाहिँ जोत्ने जोताउनु पनि पर्यो।
जोत्ने र जोताउनेलाई दिनु पर्यो, तर त्यसमा खेती गर्नु पर्यो। खेती गर्नेलाई अनुदान दिने, खेती नगर्नेलाई कडा ट्याक्स लगाउनु पर्यो। त्यो लगाएपछि चाहिँ तपाईँको खेती गरेन भने कर तिर्नुहोस्, किन त्यो करले चाहिँ धान चामल किनेर खुवाउला जनतालाई, होइन? जो जसले खेती गर्छ दुखी काम हो, उनलाई अनुदान दिनुहोस् न। केमा औजारमा अनुदान दिने हो कि बिउमा दिने हो कि सामग्रीमा के के हुन सक्छ। त्यस कारणले अबको कृषि पक्षमा मुख्य कुरा भूमिनीति चेन्ज हुनुपर्छ। त्यसपछि यन्त्रलाई र अन्य कुरालाई चाहिँ अनुदानको व्यवस्था गर्नु पर्यो, ऋणको व्यवस्था, त्यस्तै बिमाको व्यवस्था। यो कृषि भयो। र कृषकहरूलाई नै अब किसानले उब्जाएको कुरा काउली, बन्दा, दुधहरू बजार पटनामा, दिल्लीमा, बेजिङमा पुर्याउने होइन। पटना, दिल्ली र बेजिङको मान्छे जहाँ जहाँ यहाँ किसानले उत्पादन गरेको छ नि, गाउँ गाउँमा सडक पुर्याइदिए। मैले सडकको कुरा गरेको कारण त्यही हो। जहाँ जहाँ उत्पादन गरेको छ त्यहीँ नै लैजाउँ न। ल, welcome to के भन्छ यो kiwi resort, welcome to our के सगरमाथा डेरी रिसोर्ट। कहाँ छ? ओहो, यस्तो ठाउँमा जानु पऱ्यो, त्यहाँ त डेरीको यस्तो राम्रो राम्रो दुध, दही, चिज खान पाउँछ अरे भन्ने किसिमले, ओहो त्यहाँ त किवीको प्रकार पाइन्छ अरे, त्यहाँ त सब्जीहरू यस्तो अर्ग्यानिक हुन्छ अरे भनेर थाहा पाएपछि तपाईँको यहाँ हिमाल हेर्न आउँछन्, होइन, लुम्बिनी घुम्न आउँछन्, हलेसी घुम्न आउला, पशुपति घुम्न आउला, कहाँ बास बस्न जाने ल फल्ना जाउँमा कति घन्टा लाग्छ, 1 घन्टा 2 घन्टा लाग्छ, दर्शन गरौँ, दर्शन त कतिवटा हेऱ्यो गएर बसौँ भनेर त्यस्तो किसिमको नेपालमा लाखौँ लाख किसानको घरमा रिसोर्टहरू बनाउन सकिन्छ, होमस्टेहरू बनाउन सकिन्छ, स्टार होटेलहरू बनाउन सकिन्छ, जहाँ जहाँ खास ताजै रूपमा उत्पादन हुन्छ र त्यो देखाएर उनीहरूलाई शिक्षित बनाउन सकिन्छ। अर्ग्यानिक कुरा के हो, ओहो गाई कसरी पाल्दो रहेछ भनेर सहरको चाहिँ विद्यार्थीहरू, सहरको चाहिँ सहरवासीहरूलाई पनि ज्ञान होस् न। ज्ञान प्राप्त भयो भने त सुख त्यहीँ, शान्ति त्यहीँ नै हुन्छ नि। त्यस कारणले एउटा एक प्रकारले यो अन्तर्राष्ट्रिय जगतको शिक्षा पनि हुन्छ पर्यटक मार्फत, होइन, पर्यटन मार्फत। त्यसपछि हाम्रो देशको त्यो किसानले भनौँ उब्जाएको, तपाईँको पूर्वको किसानले, इलामको किसानले काउली उब्जाएर तल के अरे सिलगढी पठाउँदा 20 रुपियाँमा बिक्दैन, तर त्यो सिलगढीको किसान त्यो इलाममा गएर त्यो काउली पकाएर त्यही काउली खायो भने 200 रुपियाँ पैसा मजाले उसले तिर्नु तयार हुन्छ। किसानले त 10 गुणा बढी आम्दानी गर्यो नि, त्यो खान पाउनेले पनि ताजा खानु पायो, होइन। त्यसपछि त्यो किसान त 10 गुणा धनी भयो। त्यस कारणले नेपालले पानी र बिरुवाको धनी देशले चाहिँ अब अपनाउनु पर्ने नै कृषिबाट उब्जनी गर्ने, अर्ग्यानिक गर्ने र त्यसलाई चाहिँ खानको निमित्त, उपभोग गर्नको निमित्त यातायातको सुविधा दिएर सबैलाई त्यही उत्पादन क्षेत्रमै किसानहरूलाई चाहिँ प्रोत्साहित गरेर गर्न सक्यो भने कृषि र पर्यटन मार्फत देशको अर्थतन्त्र स्वाट्टै सबै आखिर सबै किसान धनी हुने बित्तिकै अरू स्वाभाविक रूपमा उद्योग त्यहाँ आइहाल्छ, व्यापार त्यहाँ आइहाल्छ, सेवा क्षेत्र त होटेलहरू सबै ती सेवा क्षेत्रको भयो नि।
समृद्ध मुलुक भन्छ त्यसले।
अब ट्रान्सपोर्टेसनहरू कति कति आउँछ नि। तपाईँ जस्तो त मिडियाको मान्छेहरू त्यहाँ अब जताततै फैलिनु परेन, ड्राइभरहरू नै कति चाहिएला, होइन, त्यहाँ अब ठाउँ ठाउँमा पुग्नु पर्यो, गाइड नै कति चाहिएला, अब तपाईँको त्यहाँ हिन्दी जान्ने, चाइनिज जान्ने, अङ्ग्रेजी जान्ने मान्छेहरू कति चाहिएला, होइन। त्यस कारणले पनि मेरो देखाइमा त यति सजिलो छ, फेरि धेरै खर्च गर्नु पर्दैन। नेपालीलाई परिचालन गर्ने भनेको यही नै हो कि 35 लाख के अरे किसान परिवार छ, तिनीहरूलाई परिचालन गर्न सक्यो, पैसै चाहिँदैन, उनीहरू आफै परिचालित हुन चाहन्छन्। केवल उनलाई यातायातको सुविधा पुर्याइदेऊ र काम गर्छ भने उसलाई जति गर्छ उसलाई मौका देऊ। म 10,000 बिघामा चाहिँ यहाँ यो खेती गर्न चाहन्छु, यसमा यो गर्न चाहन्छु भने स्किम ल्याऊ, गर्छ भने गर्नु देऊ। ए तिमीले 5-4 बिघाभन्दा पाउँदैनौ। म चाहिँ 50,000 रोपनीमा चाहिँ कुनै कुरा गर्न चाहन्छु भने चाहिँ उसले म 7 तारे होटल पनि बनाउँछु, यहाँ होमस्टे एउटा भिलेज पनि बनाउँछु, म यहाँ चाहिँ यो किसिमको चाहिँ व्यवसायिक खेती गरेर चाहिँ संसारको कम्तीमा पनि यहाँ 10 लाख टुरिस्ट यसपालि भित्राउँछु भनेपछि ऊ धनी भएपछि उसले कतिजना मान्छे एक्लै त गर्ने होइन नि, उसको बुद्धिले गर्ने हो। त्यस कारणले सबै तपाईँहरू सरकार प्रमुखहरू, सरकारहरू र जनप्रतिनिधिहरूले यति बुझिदिनुहोस्, मैले खालि गफ गरेको छैन, म भएदेखि यसो गर्थेँ भनेर मैले बेला बेला भन्दै आएको छु र म नेपालमा गर्ने धनी नेपाललाई अर्थतन्त्रमा धनी बनाउने, स्वाभिमान राष्ट्र बनाउने, नेपाली बनाउने भने कृषि र पर्यटन हो। हामीलाई अहिले प्रकृतिले, समयले यो ठुलो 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 वरदानको रूपमा दिएछ। हिजो अभिशाप थियो हाम्रो नेपाल, अहिले वरदानको रूपमा, बजारको वरदान छ, जानै पर्दैन, ल्याउनु पाइन्छ, सकिन्छ। 5 करोड मान्छे आउनुलाई त त्यही तल तपाईँको यही दक्षिणतिर, हाम्रो दक्षिणपट्टि 72 करोड मान्छे त ढोकैमा बस्छन्। ढाकादेखि लिएर तपाईँको उत्तराखण्डसम्म हेर्ने भने 72 करोड मान्छे छ। त्यसको 2% आयो भने पनि 1.5 करोड यहाँ आउँछ। हेर्नुहोस् त,
तर एउटा कुरा तपाईँहरूले चाहिँ अहिलेको राजनीतिक दलहरू यिनीहरूको शैली यो प्रवृत्तिबाट चाहिँ तपाईँहरू निराश भएर अर्को पार्टी खोलेर वैकल्पिक शक्ति, नयाँ शक्ति भनेर बनाउनु भयो, योबाट केही होला भन्ने छैन।
यसो छ त्यसलाई तपाईँले
तर यहाँनिर तपाईँले त अलिकति मनोवैज्ञानिक तरिकाले पनि तपाईँ व्याख्या गर्नुहुन्छ, जस्तो साइकोलोजिकली यो नेतृत्वबाट, यो प्रतिनिधिहरूबाट त्यो सम्भव छ, त्यो तत्परता तपाईँ देख्नुहुन्छ, त्यो साइकोलोजिकल पर्सपेक्टिभबाट व्याख्या गर्दाखेरि
यसो छ बाबु, त्यो नेगेटिभली नकारात्मक हिसाबले हेर्ने भयो भने त आशा पटक्कै छैन। म काङ्ग्रेसमा मलाई कसैले निकालेको होइन, मैले आफै छोडेको, अहिले पनि आऊ के आऊ भन्छन् होइन। त त्यो मैले भने आशा नभएर नै छोडेको, तर निराश भएर पनि होइन। विकल्प सोच्नलाई म पर्खेर बसेर विकल्पहरू मैले अभ्यास गरेँ, 20 वर्षमा धेरै अभ्यास गरेँ र अहिले मैले भने नि यो वैकल्पिक शिक्षा तयार छ, अर्ग्यानिक कृषि पर्यटनको अभ्यासहरू सबै तयार छ। त्यो त मैले व्यक्तिगत रूपमा 20 करोड खर्च गरेर यो राजनीतिमा चुनाव जितेर मन्त्री हुनुभन्दा यहाँ खर्च गर्नुपर्छ भनेर मैले गरेर बाबुराम भट्टराईले पनि प्रधानमन्त्री भइसकेपछि अब सबै कुरा देखे, अब यसरी हुन्न, यो परिपाटीबाट, यो विचारधारा बोकेको हाम्रो समूहबाट हुँदैन रहेछ र अरू पार्टीबाट पनि देख्दाखेरि हुँदैन, अब अलग्ग भए हुन्छ, नत्र भने पनि कम्तीमा पनि विचार चाहिँ अलग दिनुपर्छ भनेर उहाँ हामी रामेश्वर खनालजी उहाँ त साथमा त हुनुहुन्न, तर पनि सोच्यौँ अब यो पुरानो जुन अलिकति झुन्डहरू छ, पुरानो विचारले खालि आफू मात्रै बन्ने, आफ्नो पार्टी र ठुलो के अरे ऊ मात्रै बन्ने चाहिँ त्यो परिपाटीले त्यो सोचले हुँदैन भनेर आएको छ।
देखाउनु।
म अझै पनि आशावादी छु र यति पनि तपाईँकै अगाडि भन्न चाहन्छु कि चुनौती पनि हो। तपाईँहरूले गर्नुभयो, देश सफल भयो, म पनि त्यसको के भन्छ फल खान पाउँछु र खुसी हुन्छु। चाहेको यति हो। बाबुराम भट्टराई र मैले नयाँ शक्तिको जम्मै हामी समूहले खोजेको त्यति हो। वैकल्पिक जति राजनीतिक अहिले पार्टीहरू बनाएका छन् हामीले खोजेको त्यति हो। तर तपाईँहरूले गर्नु भएन भने फेरि पालो त हाम्रै हो र हामीले खोजेको हामी जस्तै गर्नुहोस् त भन्दैनौँ, तर तपाईँहरूलाई हामी सहयोग गर्न चाहन्छौँ कि तपाईँ सफल नभइकन अहिलेको हकमा 4 4.5 वर्ष तपाईँले राम्रो काम गरिदिनु भयो भने तपाईँहरूले स्याबासी पनि पाउनुहुन्छ, चुनाव पनि जित्नु होला, जित्नुहोस्, केही फरक पर्दैन। अहिले जित्नुमा हामीलाई कुनै गुनासो छैन। लोकतन्त्रमा एउटा अभ्यासको परिपाटी हो, अभ्यास गरे हो। गर्नु भएन भने फेरि हाम्रो त पालो नै हो। तपाईँलाई चुनौती यति कुरा चाहिँ स्वीकार्नै पर्छ र राम्रो गर्नुहोस्। सधैँको निमित्त तपाईँहरूसँग जुक्ति छैन भन्ने हामीलाई थाहा छ, किनभने जुक्ति हुने मान्छे त त्यहाँबाट धेरै जस्तो विकल्पमा हिँडिसके। किनभने मैले मन्त्री हुनु छोडेर, सांसद हुनु छोडेर बाहिर निस्किनु, बाबुराम भट्टराईले प्रधानमन्त्री हुनु छोडेर बाहिर निस्किनु भनेको त जोखिम होइन र, ठुलो ठुलो भाग खोजौँला पाउँला भनेर होइन नि। भएन भने पनि चुनौती त दिन्छु भनेर निस्केको हो। त्यस कारणले गर्दा मेरो चाहिँ अहिले खास हाम्रै दाजुभाइ हो, जो जो हुनुहुन्छ सरकारमा नेपालीहरू नै हुनुहुन्छ, उहाँहरूले अब हिजोको संस्कृतिलाई, हिजोको बानी बेहोरालाई, परिपाटीलाई त्यो चाहिँ मुख्य कुरो घुस खाने अनि अर्कालाई दुःख दिने, थालु बन्नको निमित्त, धनी बन्नको निमित्त घुस खाने, थालु बन्नको निमित्त अरूलाई दुःख दिने, त्यो लोकतन्त्रमा त्यसले ठुलो काम, त्यो लोकतन्त्रको लागि त त्यो बिखै हो, अरूको लागि पनि हो, तर यसमा त मान्य हुँदैन। त्यस कारणले मेरो चाहिँ उहाँहरूलाई खबरदारी पनि हो, सुझाव पनि हो। यति परिपाटी चेन्ज गरिदिनु भयो र तपाईँले सडक बनाइदिनु भयो, कृषि शिक्षालाई चाहिँ उत्पादनमुखी बनाउनु भयो, कृषि र पर्यटनको विकासमा लागिदिनु भयो भने मलाई जहाँसम्म लाग्छ देश र स्वास्थ्यको अलिकति कुरा गर्ने हो भने केवल यो अहिले भएको जति पनि विभिन्न तहमा छ नि स्वास्थ्यको निकायहरू, कर्मचारीहरू, उहाँलाई स्कुल स्कुल कलेज कलेजमा गएर शिक्षा दिनु लाउनु पर्यो। बिरामी नहुने उपाय के हो? बिरामी होला आएर अनि के अरे बिख ठोसौँला, चक्की दिउँला भन्ने चाहिँ त्यो कल्पमा जहाँसम्म छ परिपाटी पनि गलत हो। बिख खाएर निको हुनु भन्दा बिखै खानु नपर्ने किसिमको प्रिभेन्टिभ भन्छ नि
के खायो भने बिरामी हुन्न भन्ने खालको त्यो
हो। के खाएर के हाम्रो भन्छ नि रहन सहन अथवा के भन्छ यो हाम्रो आहार विहार भन्छ नि, खानेकुरा के, पिउने कुरा के र कसरी चाहिँ हाम्रो जीवनशैली जिउने, त्यो जिउँदाखेरि चाहिँ बिरामी कम हुन्छ भन्ने कुराहरू सिकायो भने देशवासी धेरै कम बिरामी हुन्छ। धेरै कम बिरामी भएपछि धेरै काम गर्न सक्छ, धेरै काम गरेपछि उत्पादन हुन्छ। तर नेपालमा हेर्नुहोस् अहिले 90 लाख विद्यार्थीहरू यस्तो चार कोठाभित्र के अरे चार पर्खालभित्र बसेर किताबको बन्दी भएको छ, शिक्षकको बन्दी भएको छ। हुँदैन त्यसरी। अब त्यसमध्येमा 40 लाखलाई चाहिँ एकदम अब कृषि, उद्योग, व्यापार र सेवा क्षेत्रमा निकालेर काम लगाउनुपर्छ। त्यसको चाहिँ अब परिपाटी छ, त्यो चाहिँ कोहीले चाहनुभयो प्रतिनिधि अथवा कसैलाई पनि नेपालीहरूले चाहनुहुन्छ भने हामीले खोटाङमा अभ्यास गरिसकेका छौँ। आउनुहोला, भेटौँला, कुरा गरौँला। मलाई जहाँसम्म लाग्छ अहिले नेपालको अवस्था हेर्ने हो र नेपालीको अवस्था हेर्ने भने अहिले काम गर्नु पाउने जति पनि छन् नि स्थानीय तहको पदाधिकारीहरू, सरकारहरू भनौँ न, यति ठुलो अवसर छ, उहाँले राम्रो काम गर्नुभयो भने सायद नेपालको इतिहासमा उहाँहरूको जतिको सुनौलो नाम अरू कसैको हुनै सक्दैन। मेरो शुभकामना।
त्यसको लागि शुभकामना। तपाईँको सुझावहरू सरकारलाई पनि दिनु, तपाईँको कल्पना गरे अनुसारकै समृद्ध समाज मुलुक बनोस्, त्यो पनि तपाईँलाई पनि हामी शुभकामना। र समय दिनुभयो, अरू केही भन्नुपर्ने कुराहरू छुटेका छन् भने अन्त्यमा भन्न सक्नुहुन्छ।
मलाई यति मौका दिनुभयो त्यही हो। म चाहिँ के भन्छु भने म नेपाल बनाउनु विदेशबाट फर्किया र विदेशमा धेरै हेपिएको मान्छे र यहाँ पनि तल एकदमै दुःख पाएर म सुखको पराकाष्ठ अवस्थामा पुगेको एउटा बुढो मान्छे हो। देश बन्दिए हुन्थ्यो, 72 देश घुमेको छु होइन, सबैलाई थाहा छ त्यो कुराहरू। म देशको 75 जिल्ला पैदल हिँडेको मान्छे, अहिले पनि घुम्छु। बन्न सक्ने यति सजिलो उपायहरू छ, तर खालि ज्ञान, बुद्धि, विवेक र सिप, अनि त्यसमा हाम्रो चाहिँ इच्छा शक्ति, यो चारवटाको खाँचो र इच्छा शक्तिको खाँचो देखियो। जसको छ उनको इच्छा शक्ति छैन। यसमा विशेष गरेर अहिले केपी ओली हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, उहाँको छोराछोरी छैन भनौँ न, अब उहाँ आफै पनि स्वास्थ्यको हिसाबले उहाँ बाँचिदिनु भयो, सौभाग्य हाम्रो होइन, र उहाँ हाम्रो प्रधानमन्त्री हुनुभयो। अब उहाँको उमेरले पनि र पारिवारिक अवस्थाले पनि उहाँले लोभ गर्नुपर्ने कुनै कारण छैन र उहाँले भनी पनि राख्नु भएको छ। भनेअनुसार गरिदिनु भयो भने त यो देशले फड्को मार्छ। उहाँ त्यसपछि एउटा आधुनिक भगवानको रूपमा मानिन्छ जस्तो लाग्छ। अर्को हाम्रो 1 नम्बर प्रदेशको शेरधन राई पनि विवाह गर्नु भएको छैन होइन, जसलाई बिहे गरेको छैन भने एउटा होइन गर्नु होला, मागेरै खानु पनि सकिहाल्छ र, अथवा राम्रो काम गऱ्यो भने जनताले मै पनि पालिदिनु सक्छु, जसले पनि पालिदिनु सक्छ, उहाँलाई पनि त्यस्तो लोभ छैन होला।
विवाह गर्नुहुन्छ होला बिस्तारै कि
अरू मुख्यमन्त्रीहरूको पनि कस्तो छ,
पूर्व पूर्व बन्छ त्यस्तो भयो भने।
1 नम्बर प्रदेश त नेपालको सबभन्दा सोलिड प्रदेश हो नि त, त्यस कारणले बन्नु सक्छ जस्तो लाग्छ प्रयास गर्नुभयो भने। तर उहाँहरूको अब इच्छा शक्ति, लोभ कतिको छ, सधैँ ठुलै भइराख्ने, मै ठालु भइराख्ने हो भने त बन्ने त सवालै उठेन। त्यो बनेन भने त फेरि हामी वैकल्पिक दल हौँ।
तपाईँले फेरि यो परिवारको अथवा त्यो विवाहको कुरा पनि जोड्नुभयो, त्यसले गर्दाखेरि मान्छेलाई लोभले चाहिँ
परिवार मोहले त संसारै डुबाएको छ नि। आजसम्मको राजनीति अथवा राष्ट्र प्रमुखहरूको अथवा राजनीतिको प्रमुख मान्छेहरूको सबैभन्दा ठुलो समस्या नै परिवार मोह हो। अब कुन चाहिँ परिवार कोमा छैन होला भन्नुहोस् न, त्यो त मैले देखेको र त्यो परिवार मोहबाट मुक्त हुन सक्नु नै पनि राजनीतिमा योगदान गर्ने सफलता मिल्न सक्दो रहेछ जस्तो लाग्छ।
त्यो ठुलो साहस पनि हो त्यो मुक्त हुने, त्यो मान्छेले आफ्ना इन्द्रियहरूलाई कन्ट्रोल गर्न नसक्दाखेरि।
जसले परिवार मोह त्याग्यो उही सफल भएछ। नेल्सन मण्डेला भयो, बुद्ध नै भयो होइन। अब ठुल्ठुलो कुरा त अब उदाहरणहरू थुप्रै छ नि, तर पनि अहिलेको नेपालमा र संसारमा पनि परिवार मोह त्याग्नलाई चाहिँ असम्भव जस्तै देख्छु म धेरै मान्छेलाई।
तर यो अहिले प्रति मतलब अहिले सरकार चलाउने मुख्य मान्छेहरूले चाहिँ त्यो साहस गरेर लोभ फालेर
अनि मैले नि पार्टी बनाउने लोभ, व्यक्ति बन्ने लोभ, परिवार बनाउने लोभ त्याग्न सक्ने बित्तिकै त सबै फटाफट भइहाल्छ नि। किन जो मान्छेले कुनै लोभ गरेको छैन भने अरूलाई लोभ गर्ने बित्तिकै त ओइ भाइ भन्नु सकेर तपाईँको मान्छेमा थुप्रो क्षमता हुन्छ कि त्यो सोच्ने। जब मुख्य मान्छे नै लोभी देख्यो भने उसले तलकोले पनि ए उसले त्यति यत्रो लिन्छ भने मैले यति त लिनु पाउँछु भनेर उसले तल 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 गर्दा गर्दै जम्मै माथि जुन सबैको निमित्त हित हुने ढिकुटी छ नि, त्यो ढिकुटी बाँड्दै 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 लगेपछि तल सबैलाई हुने काम त यति मात्रै रहन्छ। त्यो यति यति चाहिँ एक एकजना मान्छेले जब कि उसलाई उसको भागमा एउटा सानो टुक्रा पर्थ्यो होला, यति लिएपछि त खत्तम भइगयो। अहिलेको चाहिँ सबैले बुझेको छ, जानेको छ, तर यसमा अभ्यास गरिदिनु भयो भने तपाईँ सरकारहरू सफल भएपछि नेपाल सफल हुन्छ, नेपाली स्वाभिमान हुन्छ। मेरो त त्यति हो शुभकामना। त्यो शिक्षामा चाहिँ महत्त्वपूर्ण कुरो के रहेछ भने यौन शिक्षा। अहिले जति पनि समस्या आएको छ, घुस खाने, भ्रष्टाचार गर्ने, अरूलाई दुःख दिने, फालु हुने, नराम्रो काम गर्ने पक्षहरू चाहिँ धेरै जस्तो यो यौन शिक्षाको अभावबाटै देख्छु। किनभने यो यौन भनेको दुईजना लोग्ने मान्छे र स्वास्नी मान्छे मिलेर गर्ने र यो सन्तान अथवा मान्छेको जन्म पनि यही दुइटै कारणले हुने रहेछ। यो दुइटैको जुन यौन भन्ने कुरालाई चाहिँ एकदमै लुकाइयो। अब यो जुन सबभन्दा बढी प्रकट गरेर यसको कुरा गरेर यसलाई चाहिँ जोगाउनु पर्ने, सन्तुलनमा राख्नुपर्नेमा यसलाई एकदमै लुकाएर झन् यसलाई भ्रष्ट बनाइयो। त्यसै कारणले पनि यो शिक्षामा अनिवार्य रूपमा यो सरकारहरूले अब यौन शिक्षालाई सुरु गर्नुपर्छ। र यो परिवार मोह भन्ने पनि अब स्वास्नीको मोह, छोराछोरीको मोह, यौन शिक्षा दिएपछि हामी सबै उस्तै हो है, भौतिक वस्तु हो, त्यस कारणले यसमा मोह गर्नुपर्ने जरुरी छैन भनेर मलाई जहाँसम्म लाग्छ परिवार मोहमा फस्नेहरू पनि यौन शिक्षाको अभावले उहाँहरू अति धेरै भ्रममा हुनुहुन्छ। जतिसुकै विद्वान र ठुलो के अरे अरूलाई अर्ती बुद्धि दिने मान्छेहरू पनि मैले परिवार मोहमा फसेको देखेको हुनाले मलाई जहाँसम्म लाग्छ त्यो आधारभूत यौन शिक्षाकै अभाव हो कि जस्तो लाग्छ। यसमा चाहिँ अब यौन शिक्षा मेरो त त्यसै कारणले पनि मुख्य अभ्यास अहिलेको र अनुसन्धान नै यसैमा छ। र म चाहिँ अडिग छु कि यौन शिक्षा भ्रूणदेखि नै जुन दिन शुक्रकीट र डिम्बको मिलन हुन्छ त्यही दिनदेखि के अरे बच्चालाई शिक्षा दिँदै लग्यो र त्यो बाबुआमालाई चाहिँ बाबुआमा बनाउने चाहिँ यौनमा र गर्दाखेरि डिम्ब र अन्डा र चाहिँ शुक्रकीट जसको छ त्यो दुइटैलाई के हो अर्थ यौनको भनेर चाहिँ बेलैमा शिक्षा दियो भने जहाँसम्म लाग्छ यस्तो सबै कुराहरू मोह, गलत कुराहरू, नराम्रो कुराहरू गर्ने काम चाहिँ धेरै नै कम भएर जान्छ जस्तो लाग्छ।
अथवा समाजले चाहिँ त्यो कुरा बुझ्नु पर्यो अथवा जनप्रतिनिधिहरू
बुझ्नु जरुरी छ। बिरामी हुने कारण पनि यौन शिक्षाकै अभाव हो, होइन? जति पनि अहिले अपराध कर्महरू भइरहेछ, बाउले छोरीलाई बलात्कार गर्ने, होइन, योदेखि लिएर सम्पूर्ण बलात्कारको केसहरू घर के भन्छ अहिले भन्छ नि त्यसलाई हिंसा भन्छ नि, घरेलु हिंसा, सामाजिक हिंसाहरू जति भएको छ यौनबाटै, यौनकै अशिक्षाले गर्दाखेरि भइरहेछ।
अथवा योबाट ओभरकम भयो भने मान्छेहरू विभिन्न खालका कुण्ठा समस्याहरूमा अल्झिएर बस्दैन होला नेताहरू।
हो, कुण्ठा जुन भन्नुभयो नि, यो यौनको कुण्ठा, त्यो यौन कुण्ठा त यौन कुण्ठा कसरी प्राप्त हुन्छ भने त्यो त प्रकृतिले दिएको छ, उसको यौगिक हो, त्यो उत्पादन भइसकेपछि त उसले प्रयोग गर्नु पाएन, त्यसलाई चाहिँ सही तरिकाले त्यसलाई विस्थापित गर्नु सकेन भने त त्यसले त के भन्छ विस्फोट गराउँछ नि। अहिलेको जति पनि हिंसाको विस्फोटनहरू भएछ त्यो जम्मै यौनको अशिक्षाले हो। त्यस कारणले यौन शिक्षाको पनि जरुरी।
यो शिक्षासँगै हाम्रो समृद्ध समाज पनि जोडिन सक्ने भयो
यो यौन शिक्षा, सही यौन शिक्षा भएन भने समृद्ध समाज बन्नै सक्दैन, किनभने त्यो गलत कामहरू त निरन्तर भइ नै रहन्छ, गरि नै रहन्छ।
अनि पहिला त्यहाँबाट ओभरकम हुनु पर्यो।
सुशासनमा आउने यौन शिक्षाको पनि महत्त्वपूर्ण अङ्ग हुन सक्छ, हुनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।